नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। साथीहरू, हिजो हामीले पढेका थियौँ यहाँसम्म जनसङ्ख्या कम भएका 5 जिल्ला र आज पार्ट 2, हिजोको भिडियोको पार्ट 2 लिएर आएको छु। हिजोको भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोला, मैले पार्ट 1 पार्ट 2 भनेर लेखिदिएको छु। र अब आजको भिडियो धेरै कुरा नगरी सुरु गरौँ। अब यहाँ चाहिँ हाम्रो आजको भिडियो आज टुडेदेखि सुरु छ। यसमा चाहिँ मैले लेखेको छु जनसङ्ख्या बढी भएका नगरपालिका महानगरपालिका। यो कस्तो छ भनेपछि नगरपालिका महानगरपालिका एउटैमै गणना गर्ने गरिएको छ। र यसमा अब महानगरपालिका त कतिवटा यहाँ सबलाई थाहा छँदैछ। र यसमा पनि जनसङ्ख्या बढी भएका 5 नगरपालिकाहरू सूत्र, यसलाई पनि याद गर्ने सजिलो तरिका छ। सूत्र म लेख्छु एकछिन। मैले चाहिँ यहाँ सूत्र लेखिसकेको छु। यसलाई जनसङ्ख्या बढी भएका महानगरपालिकाहरू याद गर्ने सूत्र कापो भल वीर। अब यो कापो भल वीर कुन कुन जिल्ला रहेको छ भने चाहिँ काबाट Kathmandu, Kathmandu capital city of Nepal, महानगरपालिका, त्यस्तै पोखरा। मैले चाहिँ यहाँ लेखिसकेको छु कापो भल वीरको, काबाट काठमाडौँ, पोबाट पोखरा, भबाट भरतपुर, लबाट ललितपुर र वीरबाट वीरगञ्ज। यो चाहिँ हाम्रो जनसङ्ख्या बढी भएका नगरपालिका अथवा महानगरपालिका याद गर्ने तरिका। त्यसै गरी अब के छ भनेपछि जनसङ्ख्या कम भएका पनि हेर्नु पर्यो। जनसङ्ख्या कम भएका हेर्नको लागि के गर्ने भनेपछि जनसङ्ख्या कम भएका नगरपालिका, अब यसको पनि याद गर्ने एकदम सजिलो इजी सूत्र छ। सूत्र के भनेपछि ठुली त्रिपुरा माला देवी, ठुली त्रिपुरा माला देवी, यो चाहिँ हाम्रो फर्मुला रहेको छ। अब यसमा चाहिँ ठुली त्रिपुरा माला देवीमा कुन कुन छन् म सरसर्ती लेख्छु। यहाँ चाहिँ हाम्रो ठुली त्रिपुरा मालादेवीको फर्मुला थियो। अब यो फर्मुलामा ठुलीबाट ठुलीभेरी नगरपालिका, यो चाहिँ हाम्रो डोल्पा जिल्लामा रहेको छ। त्यसै गरी त्रिपुराबाट त्रिपुरा सुन्दरी नगरपालिका, यो पनि डोल्पा जिल्लामै रहेको छ। त्यसै माबाट मालादेवी, मालादेवीको माबाट मादी नगरपालिका, यो चाहिँ हाम्रो सङ्खुवासभामा जिल्लामा रहेको छ। त्यसै गरी लाबाट लालीगुराँस नगरपालिका, यो चाहिँ हाम्रो तेह्रथुम जिल्लामा रहेको छ। त्यसपछि देवीको, यो देवी हो है, देवीलाई हामीले धर्मदेवी नगरपालिका रहेको छ। यो चाहिँ हाम्रो, यो पनि हाम्रो यता सङ्खुवासभा जिल्लामा रहेको छ। सङ्खुवासभा जिल्ला यो र यो रहेको छ। अनि यो चाहिँ तेह्रथुम, अनि यी दुईटा चाहिँ डोल्पामा रहेका छन्। अनि यो चाहिँ हाम्रो के थियो भने जनसङ्ख्या कम भएका नगरपालिकाहरू। त्यस्तै गरी अर्को रहेको छ जनसङ्ख्या बढी भएका 5वटा गाउँपालिका। मैले यहाँ लेखिसकेको छु जनसङ्ख्या बढी भएका गाउँपालिका। अब यो पनि याद गर्ने तरिका एकदम इजी अनि सजिलो छ। सूत्र म लेख्छु, सूत्र बैराख त्यसपछि मा गई भनेको यो हाम्रो बैराख मा गई, बैराखमा गई भन्ने। बैबाट बैजनाथ गाउँपालिका गाउँपालिका, राबाट राप्ती, तर यसमा एउटा थप्नुपर्छ सोनारी, राप्ती सोनारी गाउँपालिका, खबाट खजुरा, त्यस्तै अर्कोमा छ माबाट मायादेवी। मायादेवी कसको नाम पनि हो, हामीले जिकेमा पढ्नुपर्छ, भगवान गौतम बुद्धको। टिएम गौतम, BUDDHA Gautam बुद्धको मदरको नाम हो मायादेवी।
गौतम बुद्धको आमाको नाम।
अनि त्यसपछि मा भयो त्यो गईबाट गैडहवा, गैडहवा, गैडहवा गाउँपालिका। बैराख मागई बैजनाथ राबाट राप्ती सोनार, खबाट खजुरा गाउँपालिका, माबाट मायादेवी, गैबाट गैडहवा। बुझ्नु भएन होला, म यता लेखिदिन्छु गैडहवा, गैडहवा गाउँपालिका। त्यस्तै हाम्रो अर्को रहेको छ जनसङ्ख्या हाम्रो बढी भयो। अब त्यस्तै गरी अब जनसङ्ख्या कम भएका 5वटा गाउँपालिका म सरस्वती लेख्छु है त। जनसङ्ख्या कम भएका गाउँपालिका मैले लेखिसकेँ। अब यसपछि यसलाई पनि याद गर्ने तरिका सूत्र एकदम इजी छ। सूत्र के रहेको छ भनेपछि नाचालो नाचालो नचल लो लो मडी, नचल मसँग लौ मडी भन्ने याद गर्ने, लो मडी नाचालो लो मडी। अब यहाँ कुन कुनवटा रहेको छ म सरस्वती लेख्छु। मैले फर्मुला र अनि त्यहाँ कुन कुनवटा गाउँपालिका रहेको लेखिसकेको छु। नाबाट नार्पाभूमि गाउँपालिका कुन जिल्लामा छ भने चाहिँ मनाङ। त्यस्तै गरी चाबाट चामे गाउँपालिका, यो पनि कुन जिल्लामा रहेछ, यो पनि मनाङ मनाङ। त्यसपछि लोबाट लोगेगढ दामोदरकुण्ड गाउँपालिका, यो चाहिँ हाम्रो कहाँ रहेको छ, मनाङ जस्तै सजिलो मुस्ताङ छिमेकी जिल्लाहरू। त्यस्तै अर्को लोबाट लोमान्थाङ गाउँपालिका, यो पनि मुस्ताङमा। अनि लास्टबाट डीबाट के छ भनेपछि मडीबाट मबाट मनाङ, डीबाट डिस्याङ, मनाङ डिस्याङ गाउँपालिका, यो पनि सजिलो, मबाट मनाङ, मनाङ भनेपछि मनाङ भयो। यसमा दुईटा मुस्ताङ, तिनटा मनाङ रहेका छन्। अब यसपछि हाम्रो के छ भनेपछि जनघनत्व बढी भएका 5 जिल्ला, म सरस्वती लेख्छु है त। नौमा मैले यहाँ लेखिसकेको छु जनघनत्व बढी भएका 5 जिल्ला। यो पनि याद गर्न एकदम सजिलो तरिका छ। यो त लगभग लगभग गिस गरेर पनि मिल्न सक्छ, किनभने हाम्रो अघिल्लो भिडियोमा हामीले पार्ट 1 मा लेखेका छौँ जनसङ्ख्या बढी भएका 5 जिल्ला हो, त्यस्तो त्यस्तै छ, तर त्यसमा चाहिँ एउटा जिल्ला थपिएको छ। ल म सूत्र फटाफट लेख्छु, त्यसपछि जिल्लाहरू पनि फटाफट लेख्छु। मैले यहाँ सूत्र लेखेको छु का ल भ, सरी है, यसमा चाहिँ का भ ल रुसु हुन्छ है त। अब फटाफट म जिल्लाहरू लेख्छु। यो हाम्रो सजिलो पनि किन छ भने चाहिँ हामीले अघिल्लो भिडियोमा पढाएका थियौँ जनसङ्ख्या बढी भएका 5 जिल्ला, के थियो फर्मुला थाहा छ, याद भएछ? का मो रु झा सुन, काठमाडौँ, त्यसपछि मोरङ, त्यसपछि रूपन्देही, त्यसपछि झापा, त्यसपछि सुनसरी। काठमाडौँ काठमाडौँ भइगयो, त्यसपछि रूपन्देही आइगयो, अनि सुनसरी, तिनवटा यसमै आइसके। अनि बाँकी दुईवटा थपिए, भक्तपुर र ललितपुर। यो त उपत्यका तिनवटा जिल्ला हामी सबलाई थाहा छँदैछ। यो त अब जनघनत्व बढी भएको हामी सबलाई थाहा हुने कुरा हो, त्यसैले यसमा बढी मान्छेको चाप हुन्छ, त्यसैले यो याद भइसक्यो। अनि बाँकी चाहिँ दुईवटा तराईका जिल्ला। ओके गाइज, आजलाई यति नै। अब बाँकी हामी जनघनत्व कम भएका 5 जिल्ला, त्यसपछि जनसङ्ख्या साक्षरता दर बढी भएका, साक्षरता कम भएका 5 जिल्ला लिएर आउनेछौँ। त्यतिन्जेल हिजोको आजको भिडियो हेर्नुहोस्, याद गर्नुहोस् र आगामी अब लगत्तै खुलिरहेको खरदारको सङ्घ, सायद कोशी प्रदेश, सरी कोशी गण्डकी प्रदेशको र अनि कोशी प्रदेशको पनि नासुको हुने बाँकी छ इक्जाम, त्यसको तयारीमा जुट्नुहोस् र सफलताको शुभकामना। हामी भोलि अर्को भिडियोमा भेट्नेछौँ। हस्, धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला, अब ताकि यस्तै यस्तै सजिलो ट्रिक सहितको नयाँ भिडियोहरू सदैव आउने नै छ।